राष्ट्रिय स्वतन्त्र पार्टीले अब बनाउने मधेसको नेता अथवा राष्ट्रिय नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता चाहिँ त्यस्तो हुनु पर्यो कि उसले मत सङ्कलन गर्नको लागि मतदातालाई फकाउने, मतदातालाई भ्रममा पार्ने, मतदातालाई झुक्क्याउने नेता मधेसमा उत्पादन हुनु भएन भन्न खोजे मात्रै मैले। तपाईँहरूले एकछिन मनन गरेर अथवा घरमा गएर आज बेलुका आफ्नो साथीभाइसँग अथवा परिवारसँग सोध्नुभयो भने यो देशमा सबैभन्दा सस्तो, सबैभन्दा सजिलो, सबैभन्दा छिटो विकास हुने ठाउँ कुनै छ नि मधेस। नत्र चाहिँ मधेसले फेरि दुःख पाउँछ, मधेसको जनताले फेरि दुःख पाउँछ, मधेसको जनताले हालेको मत खेर जान्छ, मधेसको जनताले हालेको मत खेर जान दिनु हुँदैन। राजनीति चाहिँ समाजसेवा होइन साथी हो, मैले भन्ने गरेको छु। राजनीति धेरै मान्छेहरूले, धेरै नेताहरूले समाजसेवा हो भनेर चाहिँ भाषण गरेको सुनेको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति महोदय र यो हलमा उपस्थित हुनुहुने सबै नेतागणहरू, केन्द्रदेखि विभिन्न तह र तबकामा आफ्ना जिम्मेवारीमा रहनुहुने सबै साथीहरूलाई म एकमुष्ट सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। जय घन्टी, नमस्कार। आजको चौथो कार्यक्रममा छु। प्रयास चाहिँ हामी सकेसम्म समयमै पुग्ने, समयमै सम्बोधन गर्ने हुन्छ। तैपनि मैले फोन गरेर समयमै 1 बजे कार्यक्रम भन्नुभएको थियो, 1 बजे नै कार्यक्रम सुरुवात गर्नुहोस्, मलाई नपर्खनुहोस् र प्रमुख अतिथि पनि नभन्दा हुन्छ, वक्ताको रूपमा लिनुहोस्, किनभने प्रमुख अतिथि सकेसम्म सुरुमा आइदियोस् र अन्तिमसम्म बसिदियोस् भन्ने हाम्रो अपेक्षा हुन्छ। त्यस कारणले प्रमुख अतिथि भन्ने नै अगाडि जोडिदिनु भएन भने सजिलो हुन्छ, वक्ता मात्रै राखिदिनु भयो भने हामीले अब यो हाम्रो चाहना, नेतृत्वको चाहना भनेको चाहिँ देश 77 जिल्ला, 753 स्थानीय निकाय, 6743 वडामा फैलिएको छ। अनि हाम्रो लागि सबै वडामा बसोबास गर्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, त्यति मात्रै होइन, तत्कालीन सरकारले अथवा यो देशमा लामो समय राजनीति गर्ने र राजनीतिलाई आफ्नो पेसा बनाउने र यो देशका जनताको पसिना मात्रै होइन रगत पनि चुसेर खानेहरूले गर्दाखेरि विदेशीमा बाध्य भएका नेपाली नागरिकलाई सम्बोधन गर्न विदेश पनि जानुपर्ने, जान पाइए हुन्थ्यो भन्ने अवस्थामा हामीहरू छौँ, नेतृत्व छौँ। त्यस कारणले पनि यहाँहरूले यो समयमा कार्यक्रम सुरुवात गर्ने, समयमा सक्ने र सकेसम्म 2 घन्टाको मात्रै कार्यक्रम गर्ने, 2 घन्टाभित्र नआइपुग्ने नेताहरूलाई अर्कोचोटि बोलाउँछु भनेर बिदा गर्ने, नबोलाउने, त्यसरी कार्यक्रम गरौँ भन्ने मलाई लाग्छ। किनभने समय सबैको महत्त्वपूर्ण हुन्छ, केन्द्रीय नेताको मात्रै होइन, पार्टी सभापतिको, उपसभापतिको, कार्यवाहक सभापतिको मात्रै होइन। त्यस कारणले म साथीहरू सबैजनाको यसमा लगानी छ। हामीलाई लाग्छ कहिलेकाहीँ पैसा खर्च गरेको मात्रै लगानी भन्ने लाग्छ हामीलाई, त्यो होइन। एकपटक मत दिनको लागि एउटा मान्छेले उसले 5 वर्षको लागि मत दिने हो। एउटा राम्रो जिम्मेवार जनप्रतिनिधि छान्न सकेन, उसको मत खेर गयो भने उसको लागि ठुलो चाहिँ लस हो। फेरि म अर्को 5 वर्षमा बाँच्छु कि बाँच्दिनँ थाहा हुँदैन जीवन। त्यस कारणले त्यस्तो महत्त्वपूर्ण कुराहरूलाई हामीले हरेक कुरालाई, आज यहाँ तपाईँहरू आउनु भएको छ, कहाँ कहाँदेखि आउनु भएको छ, समय, परिवार, आफ्नो रोजगारी, आफ्नो व्यापार व्यवसाय छुट्याएर आएको हुनाले हरेक व्यक्तिको समय महत्त्वपूर्ण हुन्छ। त्यस कारणले उद्घोषक साथीहरूलाई, वक्ता साथीहरूलाई, हरेक उपस्थित इमान्दार साथीहरू, सुरक्षाकर्मी होला, पत्रकार साथीहरू होला, जो भए पनि उहाँहरू समान हो भनेर बुझौँ। हामी सँगै हिँड्नुपर्छ, सँगै हिँड्यो भने मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ। पूर्ववक्ताहरूले भन्दै गर्दाखेरि मलाई के के लाग्छ, म दुई तिनवटा कुरा छोटकरीमा राख्छु, त्यति धेरै अब धेरै वक्ताहरूले बोली पनि सक्नुभयो होला र बोल्नु पनि हुन्छ। म मधेसलाई कसरी हेर्ने भन्ने कुराबाट सुरुवात गर्न चाहन्छु। मैले बुझेको मधेस, राष्ट्रिय स्वतन्त्र पार्टीको आज जिम्मेवार एउटा नेताले बुझेको मधेस र म व्यक्तिगत रूपमा पनि मैले बुझेको मधेस, यदि मधेसले आफूलाई मधेस, मधेसको नेता भनेर अलि त्यो मधेसको नेता मात्रै खोज्ने जुन यो चलनलाई अन्त्य गर्न सकेन भने के हुन्छ भन्ने कुरा पनि जोड्न चाहन्छु। मधेसमा धेरै नेताहरू जन्मिनु भयो, मेरो सम्मान छ सबैलाई, राष्ट्रपति पनि पाए मधेसले। तर यो देशमा तपाईँहरूले एकछिन मनन गरेर अथवा घरमा गएर आज बेलुका आफ्नो साथीभाइसँग अथवा परिवारसँग सोध्नुभयो भने यो देशमा सबैभन्दा सस्तो, सबैभन्दा सजिलो, सबैभन्दा छिटो विकास हुने ठाउँ कुनै छ नि मधेस। तपाईँहरूले सोच्नुहोस्, अध्ययन गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, सब थोक गर्नुहोस्। मेरो रिसर्च, मेरो यो अनुमान खराब गलत हो भने म अर्कोचोटिबाट नबोल्नका लागि मलाई कसैले भनिदिनु पर्यो यो खराब हो, होइन भने मेरो ठम्ब्याइ, मेरो बुझाइ मधेस त्यो हो। तर किन मधेस आज पनि चुनावमा 500 रुपियाँमा मत किन्ने काम भइरहेछ मधेसमा? किन आज पनि मधेसको जनतालाई अगाडि बढ्न, शिक्षामा अगाडि बढ्न सकिरहेको अवस्था छैन?
सर, मत किन्ने काम मधेसमा मात्रै हुन्छ र?
किन मधेसमा स्वास्थ्य शिक्षा,
यसो भन्न मिल्छ तपाईँले मधेसमा मात्रै मत किन्छ, पहाडमा मत किन्दैन र?
हजुर
मत त सर पहाडमा पनि किनिन्छ नि, मधेसमा मात्रै किनिन्छ भन्नु।
म सम्बोधन गर्दैछु, तपाईँको गुनासोलाई सम्बोधन भएन भने अन्तिममा तपाईँसँग छुट्टै बसेर कुरा गर्न तयार छु। त्यस कारणले मैले सम्मानजनक तरिकाले मैले मधेस कसरी बुझ्ने र मधेसलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने मेरो बुझाइ हो। मधेसमा म धेरैपटक मधेसमा जाँदा साथीहरूसँग बस्दाखेरि मधेसको मुद्दा बोलिएन। मधेसको मेरो भनाइ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देशको मुद्दा बनाउन सक्नुपर्छ, मधेसको मुद्दालाई राष्ट्रिय मुद्दा बनाउन सक्नुपर्छ, मधेसको नेतालाई नेसनल लिडर राष्ट्रिय नेता बनाउन सक्नुपर्छ, न कि मधेसको नेता होइन, राष्ट्रिय नेता। मधेसबाट जो चुनिएर आए पनि उहाँ चाहिँ राष्ट्रिय नेता बन्नु पर्यो, मधेसको मात्र नेता होइन। र पहाडका नेताहरू पहाडको नेता होइन, हिमालका नेताहरू हिमालको नेता होइन, ऊ मधेसको पनि नेता हो भन्ने कुरा जबसम्म हामीले यसलाई मधेस र पहाड तराई यो जुन हिमाल पहाड तराईलाई हामीले छुट्याउन कोसिस गरिराखेका छौँ, यसको चाहिँ यसकै कारणले गर्दा मधेस हामीले सोचेको जस्तै विकास हुन नसकेको हो भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले मधेसमा त्यति सजिलो छिटो बाटो बनाउन सकिन्छ, कम खर्चिलोमा सकिन्छ, सजिलोसँग सकिन्छ, तर पनि मधेसलाई किन विकास गर्न दिएन? मैले जोड्न खोजेको चाहिँ के हो भने पछाडिको साथीको प्रश्न मैले बुझाएको छैन, पछि म बुझाउँला। मैले जोड्न खोजेको के हो भने मधेसमा त्यत्रा नेताहरू जन्मिँदाखेरि पनि मधेसको अवस्था किन सुधार हुन सकिरहेको छैन? मधेसमा स्वास्थ्य, शिक्षा, खानेपानीको सङ्कट, जुन पानी हिमालको पानी जति सबै बगेर मधेस हुँदै पारी जान्छ, तर मधेसमा पानीको सङ्कट यो किन भइराखेको छ त भन्दाखेरि मधेसको नेताहरूको राष्ट्र निर्माणमा त्यो बौद्धिक नक्सा कोर्न सक्ने क्षमतामा कमी हो भन्ने कुरा मेरो ठम्याइ हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले अब बनाउने मधेसको नेता अथवा राष्ट्रिय नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता चाहिँ त्यस्तो हुनु पर्यो कि उसले मत सङ्कलन गर्नको लागि मतदातालाई फकाउने, मतदातालाई भ्रममा पार्ने, मतदातालाई झुक्क्याउने नेता मधेसमा उत्पादन हुनु भएन भन्न खोजे मात्रै मैले। मधेसमा यस्तो नेता बन्नु पर्यो, मधेसको विकास कसरी हुन्छ, मधेस किन पछाडि पर्यो, के गर्यो भने मधेस हुन्छ, अनि मधेसको मुद्दा भनेर किन हामी छुट्याइरहेका छौँ, यसलाई किन राष्ट्रिय मुद्दा बनाउन सकेनौँ, किन नेपालको मुद्दा बनाउन सकेनौँ, मधेसलाई किन बोर्डरसँग जोड्छौँ, किन हामी सिमानासँग छुट्याउँछौँ भन्ने मेरो चिन्ता। त्यस कारणले हाम्रो निर्वाचन केन्द्रित हुँदैछौँ हामी। त्यस कारणले हामीले मधेसबाट नेता बनाउँदै जन्माउँदै गर्दाखेरि चाहिँ स्थानीय नेता होस्, प्रादेशिक नेता होस्, सङ्घीय नेता होस्, र ती नेताहरूको दिमागमा, हाम्रा नेताहरूको दिमागमा, हामीमा त्यो हुनु पर्यो कि मधेस हामीले चाह्यौँ भने नेपालको अरू भूभागभन्दा छिटो विकास गर्न सकिन्छ, अनि सस्तोमा विकास गर्न सकिन्छ, सजिलो छ विकास गर्न सकिन्छ भन्ने कुरा मधेसको जनतालाई बुझाउनु पर्यो र राम्रो मान्छेलाई चुन्नको लागि मधेसको जनतालाई सुसूचित गर्नु पर्यो। मेरो अनुरोध यही मात्रै हो, न कि मधेसको फलानु चाहिँ मधेसको नेता हो त्यस कारणले यसलाई जिताउनुपर्छ भनेर हामी जिताउँदै गर्दाखेरि अहिलेसम्म जितायौँ नि त, विभिन्न पार्टीका मधेसका थुप्रै नेता जितायौँ नि त, तर ती नेताहरूबाट परिणाम चाहिँ के पायो मधेसले भन्ने चाहिँ रासोपाको र मेरो चिन्ता हो। त्यस कारणले हाम्रो चाहना भनेको आगामी दिनमा हामीले जनप्रतिनिधि छान्दै गर्दा पक्कै पनि हामी समावेशिताको कुरामा भूगोलको समावेशिता, हाम्रो जात जाति भाषा धर्म यो सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने कुरामा त दुई मात्रै भएन, पार्टी स्थापनादेखि हामी त्यसैमा लागिरहेका छौँ। तर अब आगामी दिनमा नेतालाई हामीले चयन गर्दै गर्दा नेता बन्नका लागि नेता होइन, सांसद बन्नका लागि सांसद होइन कि त्यहाँको जनताको भूगोल बुझेको, जनताको चेतनाको लेभल बुझेको र त्यहाँको विकास गर्नका लागि योजना बनाएको। अबको म जितेँ भने 5 वर्षको मेरो योजना के हो भनेर योजना सार्वजनिक रूपमा जनतालाई देखाउन सक्ने, हामीलाई मात्रै होइन, इन्टरभ्यू लिने मान्छेलाई मात्रै होइन। अनि जनताले ए हो नि त यस्तो नेता हामीलाई चाहिन्छ भनेर मधेसको जनताले त्यहाँको मतदाताले मत हाल्न सक्ने नेता छान्नलाई चाहिँ यहाँहरूलाई केही त्यो कोसिस होस् भनेर मैले यहाँहरूलाई अलिकति त्यो मनोबल बढ्छ कि भनेर यो मात्रै भनेको। यसलाई यहाँहरूले त्यसरी बुझिदिनुहुन्छ भन्ने मलाई लाग्छ। म धेरै पटक मधेस गएको छु। मधेसमा उपनिर्वाचन पनि भयो। उपनिर्वाचनको परिणाम मधेसका नेताहरूलाई थाहा छ, मैले धेरै भनिरहनु पर्दैन। त्यस कारणले निर्वाचन भन्ने कुरा भाषण गर्नु र मतदान गरेर मत गरे पछाडिको परिणाम आउनु फरक कुरा हो।
त्यस कारणले हामी चाहिँ यो यहाँ उपस्थित भएको नेतागणहरू जुन हामी मधेस प्रदेश र यो काठमाडौँ भनौँ न उपत्यकासँग जोडिने एउटा जुन अघि नै पूर्ववक्ता साथीले भन्नुभएको जस्तो यो एउटा चाहिँ मधेसको पुरै मुद्दालाई एजेन्डालाई यो समग्र देशमा पुर्याउनको लागि यहाँ ल्याइ पुर्याउनको लागि एउटा चाहिँ पुलको काम गर्न कोसिस गरिरहेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा संरचना मात्रै नभएर उहाँले पूर्ववक्ताले भन्न खोज्नु भएको चाहिँ राष्ट्रिय रूपमा चाहिँ यी मुद्दाहरूलाई चाहिँ सबैको अगाडि देखाउनका लागि जुन प्रयास भइरहेको छ, गर्न खोजिरहेको छ, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज बन्ने समितिलाई म शुभकामना दिन चाहन्छु। जुन जिम्मेवारीमा जो साथीहरू आउनुहुन्छ अथवा बनिसकेका समितिहरू साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई म जिम्मेवार भएर काम गर्नलाई अनुरोध पनि गर्छु। र यो नेता छनौट गर्दै गर्दाखेरि हामीले चाहिँ त्यो किसिमका नेता छनौट गरौँ न कि उहाँले आफ्नो चाहिँ 5 वर्षको प्लान पनि पेश गर्न सकौँ। कि म चाहिँ 79 सालको असार 7 गते राष्ट्रिय सभागृहमा आएको हुनाले मैले चाहिँ टिकट पाउनुपर्छ भन्ने त्यो त्यहाँबाट अलिकति माथि उठौँ र मेरो उमेर छ, मेरो चाहिँ म सिक्दैछु, म अहिले घर परिवारमा मेरो समस्या छ, मेरो व्यापार व्यवसायमा समस्या छ, म जागिर खाँदैछु भने म अलिकति त्यतापट्टि समय दिउँ। राजनीति चाहिँ समाजसेवा होइन साथी हो, मैले भन्ने गरेको छु। राजनीति धेरै मान्छेहरूले, धेरै नेताहरूले समाजसेवा हो भनेर चाहिँ भाषण गरेको सुनेको छु। कसरी समाजसेवा हुन सक्छ? मेरो चाहिँ यहाँनिर फरक मत छ। समाजसेवा चाहिँ तपाईँले फुर्सद भएमा गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तपाईँ खुसीको कुरा हो क्या। राजनीति त्यस्तो होइन। तपाईँ मधेसको चाहिँ लाखौँ जनतालाई चाहिँ कमिटमेन्ट गरेर, प्रमिस गरेर तिमीले भोट हाल्यौ भने म तिमीलाई यसो गर्छु, मधेसको विकास गर्छु भनेर चाहिँ तपाईँले त्यसरी ल्याएको मत र उसको चाहिँ लगानी त्यो कहीँ समाजसेवा हुन्छ, त्यो कर्तव्य हो। त्यो गरेन भने अपराध हुन्छ हामीलाई, त्यो पाप लाग्छ हामीलाई। हामीले त्यो गर्नुपर्छ, उहाँहरूको लागि काम गर्नुपर्छ। हामीले लाखौँ जनतालाई चाहिँ तपाईँहरूको लागि केही गर्छौँ, तपाईँहरूलाई नीति बनाउँछौँ भनेर हामी आएको हुनाले यसलाई समाजसेवाको रूपमा हल्का रूपमा लिनु हुँदैन। यो चाहिँ नितान्त कर्तव्य हो, सक्नुपर्छ, भ्याउनुपर्छ, क्षमता पनि हुनुपर्छ, नभए सिक्नुपर्छ। त्यस कारण तपाईँहरूलाई कोही माथि मेरो प्रश्न होइन, कोही कमजोर हुनुहुन्छ भन्ने होइन, तर समय लगाउँ, छाती चौडा गरौँ र मभन्दा तगडा अर्को छ भने अर्कोलाई अगाडि बढाउँ। कि म चाहिँ पुरानो हो, म त्यति बेलादेखिको मै चाहिन्छ, तर म चाहिन्छ, मसँग यस्तो योजना छ त्यस कारणले म चाहिन्छ भनेर आउनुपर्छ। नत्र चाहिँ मधेसले फेरि दुःख पाउँछ, मधेसको जनताले फेरि दुःख पाउँछ, मधेसको जनताले हालेको मत खेर जान्छ, मधेसको जनताले हालेको मत खेर जान दिनु हुँदैन। त्यस कारणले मैले साथीहरूलाई यो विनम्रतापूर्वक अनुरोध गर्दै हामी सङ्घीय निर्वाचन मात्रै होइन, त्यसपछि प्रादेशिक निर्वाचन छ, त्यसपछि स्थानीय निर्वाचन छ। तपाईँहरूले कहिलेकाहीँ तपाईँहरूसँग जिज्ञासा पनि होला, प्रदेशको विषयमा केही बोल्दै हुन्थ्यो जस्तो पनि लाग्यो होला। हामीले सुरुदेखि भनिरहेको कुरा स्पष्ट छ, अलिकति हामीले बुझाउन नसकेको हुनसक्छ। अघिल्लो पटक निर्वाचन हामी अत्यन्तै हतार हतारमा पार्टी स्थापना गरेर निर्वाचनमा गएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएपछि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो अङ्क पुगेपछि, संविधान संशोधन गर्न सक्ने अवस्थामा पुगेपछि नेपालको सङ्घीयताको स्वरूप कस्तो हुन्छ भन्ने कुरामा हामी काम गर्न भ्याएनौँ। त्यस कारणले अहिले हामी काम गरिरहेका छौँ, मधेसकै नेताहरूले पनि सहयोग गरिराख्नु भएको छ शासकीय स्वरूपमा। भने त्यो शासकीय स्वरूप तयार गरेर हामी चाहिँ अब चुनावमा जाँदाखेरि जनताको अगाडि चाहिँ शासकीय स्वरूप लिएर आउँछौँ र त्यो लिएर आइसके पछाडि अनि चाहिँ हामीले प्रदेशमा पनि हाम्रो उपस्थिति जनाउँछौँ। किनभने यही संविधानमा बसेर हामीले पार्टी खोलेका छौँ र यही संविधान रहेसम्म त हामी यही संविधानभित्र रहनुपर्छ। राष्ट्रिय सभाको कुरा छ, तपाईँको चाहिँ हामी अन्य स्थानीय तहको जिम्मेवारीहरू छ। त्यस कारणले चाहिँ हामीले अब आउने प्रदेशको निर्वाचनमा पनि हाम्रो उपस्थित हुने भएको हुनाले सङ्घीय निर्वाचन सँगसँगै प्रादेशिक निर्वाचन र स्थानीय निर्वाचनमा हाम्रो उपस्थिति र हामीले उम्मेदवारको बारेमा अहिलेदेखि सोच्नुपर्छ। त्यस कारणले साथीहरूले के सोच्नु पर्यो त भन्दा म वडा सदस्य हो कि वडा अध्यक्ष हो कि नगर प्रमुख हो कि नगर उपप्रमुख हो कि प्रदेश सांसद हो कि सङ्घीय सांसद हो भन्ने कुरा अहिलेदेखि सोच्नु पर्यो। आत्तिनु भएन। ए आज चुनाव आयो यसैमा प्रयास गरिहाल्यो, यसमा भएन भने अर्कोमा जाउँ, प्रदेशमा जाउँ, प्रदेशमा भएन भने पालिकामा जाउँ, पालिकामा भएन वडामा जाउँ, यसरी जानु भएन। तपाईँको क्षमता केमा छ त्यो चाहिँ जनतालाई मलाई विश्वास गराउनु पर्दैन, मलाई विश्वास दिलाउनु पर्दैन। मैले टिका लगाएर मलाई तपाईँले पैसा बुझाएर टिकट पाउने होइन। राष्ट्रपा त्यस्तो फरक पार्टी हो जसले जनताले मत दिने जनताले तपाईँले बुझाउनु भयो भने मैले रोकेर टिकट रोकिन्न, टिकट पाउनुहुन्छ। तर जनताले तपाईँले हामीलाई गरेको, हामीलाई तपाईँले म यसरी जित्ने मेरो आधार यो छ, जनतालाई म यसरी चाहिँ सेवा गर्न सक्छु भनेर भन्दै गर्दाखेरि जनताले पनि हो यो मान्छे मेरो जिल्लाबाट, मेरो पालिकाबाट अथवा मेरो निर्वाचन क्षेत्रबाट यो ठिक छ भनेर त्यहाँको जनताले भनेपछि हामीले रोकेर टिकट रोकिँदैन। न सभापतिज्यूले रोकेर रोकिन्छ न मैले रोकेर रोकिन्छ। त्यस कारणले हामी टिकट दिन्छौँ, तर टिकट राजनीति भनेको चुनाव हुनुपर्छ, चुनाव भनेको जित्नुपर्छ। यसमा क्लियर हुनुहोस्, धेरै लामो सोच्नु पर्दैन। राजनीति गरेर जितिँदैन चुनावमा भने त्यो राजनीति न जित्नुपर्छ। तर जित्ने भनेर जे पनि गरेर मान्छेलाई भात खुवाएर, मासु खुवाएर, रक्सी खुवाएर, पैसा बाँडेर जित्ने राजनीति अब यो देशमा चल्दैन। अब हामीले सुसंस्कृत राजनीति गर्नु पर्यो, राम्रो इमान्दार राजनीति गर्नु पर्यो, तपाईँको इमान्दार भएर काम गर्नु पर्यो, त्यो किसिमको राजनीति हामीले गर्नुपर्छ। यस कारणले पछिल्लो समय मधेसमा राम्रो भएको छ, मलाई थाहा छ, म अपडेट भइराखेको छु। त्यस कारणले हामीले कहिलेकाहीँ कार्यक्रममा आयोजना गर्छौँ, क्यान्सल गर्छौँ, जान सक्दैनौँ, तपाईँहरूलाई चित्त दुखाएका छौँ, ती कुराहरू पनि छ। यो हेर्नुहोस्, 3.5 वर्ष जतिमा नेपालका पुराना पुराना दलहरूले जति दुःख पाएको छ नि राजनीति यो दल बनाउन, त्योभन्दा 3 गुणा बढी दुःख हामीलाई तिनीहरूले नै दिएको छ। उनीहरूले हामीलाई त्यति दुःख दिएको छ यो 3.5 वर्षमा। त्यस कारणले हामीले त्यो दुःख पाएको हुनाले पनि हामीले सोचे जस्तो बन्न सकिरहेको छैनौँ, जिल्लाहरूमा जान सकिरहेका छैनौँ, मधेसमा घुम्न सकिरहेका छैनौँ। मैले भनिरहेको छु 7 दिन मधेसको लागि समय मिलाउनुहोस्, म आफै हुलाकी राजमार्ग यता चाहिँ महेन्द्र राजमार्ग कहाँ कहाँ समय दिनुपर्छ म आफै पनि दिन तयार छु भनेर भनिरहेको छु। म कोसिस गर्छु, आशा गरौँ छिटै पार्टी सभापतिज्यूलाई बाहिर ल्याउन सकिन्छ र पार्टी सभापतिज्यू सहित नै मधेसको यात्रा गर्न सकिन्छ भनेर हामी त्यसरी आशा गरौँ र त्यसको तयारी गरौँ। अहिले साथीहरूलाई अब यो आगामी निर्वाचनको लागि तयारीमा तपाईँहरू लाग्नुहोस्। फेरि एउटा शब्द मात्रै तपाईँहरूलाई मनन गर्नलाई छोडेर मेरो मन्तव्य अन्त्य गर्छु। म यस पछाडि पनि अरू एक दुईवटा कार्यक्रम बाँकी भए भएर छिटो मैले बिचमा बोलेको छु। हामीले 79को निर्वाचन पछाडि उपनिर्वाचन भयो, एउटा सङ्घीय निर्वाचनको उपनिर्वाचन भयो, त्यसपछि स्थानीय निर्वाचन उपनिर्वाचन भयो। तत्तत् समयको मत परिणाम तपाईँहरूलाई थाहा छ। त्यसकारणले त्यसलाई नभुलिकन, त्यसलाई सम्झेर, त्यसलाई एकचोटि मजासँग चाहिँ बसेर तत्तत् समिति जिल्लाका, पालिकाका, वडाका, निर्वाचन क्षेत्रका साथीहरूले त्यसको विषयमा बहस गरेर अब आगामी निर्वाचनको हाम्रो तयारी कस्तो छ र कसरी तयारी गर्ने, आगामी निर्वाचनमा विगतको जस्तो घटना नदोहोऱ्याउनको लागि कसरी काम गर्ने, यसको लागि साथीहरू लाग्नुहोला। त्यस कारणले मैले फेरि पनि भन्छु, सम्भावना छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर 41-42 महिनामा छ, 10 वर्ष मजासँग राजनीति गरेर दुईटा महाधिवेशन, राष्ट्रिय महाधिवेशन सक्यौँ भने हामी म्याच्योर्ड हुन्छौँ है, हामी परिपक्व राजनीतिक दल हुन्छौँ। नआत्तिनु होला, अहिले आत्तिनु पर्दैन। राजनीति गर्ने यहाँ अहिलेको राष्ट्रपतिज्यूको चाहिँ उदाहरण दिने भने 82 वर्षमा राष्ट्रपति भयो। त्यस कारणले हामी त जेनजी समूहले पछिल्लो समय तत्कालीन सरकारले अथवा तत्कालीन सरकार चलाउने राजनीतिक दलहरूले आफ्नो अकर्मण्यताले, आफ्ना कमजोरीले, जनताका लागि काम नगर्नका कारणले हाम्रा छोरा पुस्ताहरू सडकमा आउन बाध्य भए, जो चाहिँ घुमेर खानुपर्ने, पढेर खानुपर्ने, रमाउनु पर्ने उमेरमा मृत्युवरण गर्नु पर्यो भने तिनीहरू फेरि रिभाइभ हुन खोज्दैछन्, तिनीहरू फेरि हामी नै यो देशको लागि भन्दैछन्। यो कहिलेकाहीँ भनिन्छ क्या, लाज भन्ने कुरा सकिएपछि मान्छेको बाँकी केही हुँदैन। भनेको तत्कालीन सरकार जति बेला सरकार चलेर आएको थियो, दिन दहाडै अन्तर्राष्ट्रिय तपाईँ युद्धको चाहिँ एउटा चाहिँ न्यूनतम मापदण्ड पनि पालना नगरिकन सबैलाई कम्मरभन्दा माथि गोली ठोकेर मार्यो, उही अहिले ठुल्ठुलो कुरा गर्दै फेरि सरकार हामी चलाउने, हाम्रै सरकार चाहिन्छ भनेर ऊ गर्जिँदैछ। त्यस कारणले हामी यही समाजमा छौँ र उनीहरूको अन्त्य, उनीहरूलाई सधैँका लागि बिदा गर्ने भनेको आगामी निर्वाचनै हो। त्यस कारणले यो निर्वाचनको लागि मधेस गम्भीर होस्, मधेसको जनताको घरमा पुग्नुहोस्, तपाईँहरू हरेक घरमा तपाईँहरू पुग्नु पर्यो। राजसभाको नेता हरेक घरमा पुगेको छ भन्ने कुरा हामी मधेसमा आउँदाखेरि थाहा पाउनु पर्यो। त्यस कारणले साथीहरूलाई काम गर्नुपर्छ। साथीहरू, काम नगरिकन रवि सर मधेसमा गएर भाषण गरेर भोट आउँदैन। तपाईँहरूले हरेक मधेसको जनताको घरमा पुगेर हात जोडेर अपिल गरेर हाम्रो बारेमा बुझाएपछि भोट आउँछ। त्यसमा काम गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्दै फेरि मधेसमा तपाईँहरूसँग भेट्ने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय हिन्द।